Welcome back to our online podcast again. मैले चाहिँ सर्भाइभ राइज एन्ड थ्राइभ सिरिजमा in person and virtual कलहरू पनि गरिरहेको छु, because virtually rich हुने मान्छेहरूले चाहिँ हामीले इन पर्सन गर्न नसक्ने भएकोले रुपेश जस्तो ब्रदर जो चाहिँ अहिले सास्काचेवानमा हुनुहुन्छ, I cannot go there and he cannot come here, होइन? सो त्यसको लागि चाहिँ मैले online Survive Rise and Thrive series पनि लिएर आएको छु। हाम्रो चाहिँ यो एपिसोड 15 रहेको छ। हामीसँग चाहिँ सर्भाइभ राइज एन्ड थ्राइभ सिरिजमा रुपेश आचार्य हुनुहुन्छ। Welcome छ रुपेश सर।
हस्, thank you so much, sir, brother.
Right, त्यही त आजको थिम चाहिँ के छ भनेदेखि बेसिकली हजुरलाई मैले चिनेको त त्यही अलिकति स्टुडेन्ट ब्याकग्राउन्डबाट हो, तर you're more than that obviously, होइन? You have very inspiring story to share as well. अनि आजको थिम चाहिँ के हो भनेदेखि इन्जिनियरिङ चेन्ज, होइन, from Ilam to innovation II अनि रुपेश आचार्य जर्नी, होइन? सो मैले चाहिँ टाइटल हालेको छु र रुपेशलाई मैले चिनाउनु पर्दा चाहिँ लिटल बिट अफ यो Survive Rise and Thrive series किन मैले सुरु गरेँ भनेदेखि यसमा चाहिँ मलाई आफूले चिनेको धेरै सर्कलमा मान्छेहरू चाहिँ मलाई नै इन्सपायरिङ लाग्थ्यो, होइन? एन्ड I feel उहाँहरूको स्टोरी चाहिँ केही न केही इम्प्याक्ट चाहिँ क्रिएट गर्न सकिन्छ, पोजिटिभ इम्प्याक्टमा, होइन? सो त्यसको लागि नै मैले 14 एपिसोड चाहिँ अलरेडी गरिसकेको छु र हजुर चाहिँ 15 हुनुहुन्छ। यसमा चाहिँ मैले not just एउटा डोमेन, होइन, म IT domain हो, मैले IT मात्र ल्याउन पनि सक्थेँ, तर भेरियस डोमेन लाइक हेल्थ केयरमा नर्स, पिएसडब्लु, होइन, तपाईँको प्रोफेसरहरू, सो सबै ल्याएर चाहिँ मैले अब आइटीमा पनि धेरै डेभलपरहरू टाइपको सबै चाहिँ म एउटा कलेक्सन नेप्लिज समिति कम्युनिटीमा इम्प्याक्ट गरिरहेको साथीहरूको चाहिँ एउटा जर्नल जस्तै लिन खोज्दैछु, होइन? र ब्रदरले पनि धेरै कुरा गर्नुभएको छ। ब्रदरलाई चिनाउनु पर्दाखेरि I think ब्रदरले एग्रिकल्चर इन्जिनियरिङ, होइन, त्यसमा चाहिँ एकदम राम्रो नेपालमा ब्याक होम पनि गरिराख्नु भएको र यहाँ आएर चाहिँ क्यानाडामा अझ त्यसलाई पनि डिप, त्यसभित्र पनि डिप जान खोजिराख्नु भएको छ, which is very very different than what I see from other people के, होइन? अब तपाईँले back home engineering solution for sustainable farming, होइन, त्यो सुरु गर्नुभएको छ, होइन? अनि यता आएर रिसर्च पनि अब त्यही अन्तर्गतै गरिराख्नु भएको छ होला, फेरि कुरा गरौँला। त्यो पनि एकदम वान अफ the good, होइन, हाम्रो राम्रै युनिभर्सिटी अफ सास्काचेवानमै छ, होइन? सो यो सबै ओभरअल जुन हजुरको भनौँ न एउटा रिस्क टेकिङ क्यापेबिलिटी अनि आफूलाई रिइन्भेन्ट गर्ने, होइन, अनि त्यो पर्स्युट त चाहिन्छ नि त यहाँ, होइन? त्यो त्यत्तिकै हुँदैन। सो त्यो सबैको सम्मिश्रण चाहिँ आज हाम्रो हुनेछ। सो हजुरले आफूलाई चिनाउँदा चाहिँ कसरी चिनाउनुहुन्छ रुपेश आचार्य?
Again, thank you so much for the program. तपाईँको 15औँ एपिसोड पुगेकोमा तपाईँलाई पनि धेरै धेरै शुभकामना। सो म आफूले आफूलाई चिनाउँदै गर्दा तपाईँले भनी पनि हाल्नुभयो, म आफूले आफूलाई एग्रिकल्चरल इन्जिनियर भन्न एकदमै धेरै रुचाउँछु, किनभने यो एग्रिकल्चर आफैमा एउटा ठुलो टपिक छ जसमा हामीले यदि इन्जिनियरिङ जोड्यौँ भने बल्ल नयाँ इनोभेटिभ टेक्नोलोजीहरू आउन थाल्छ एग्रिकल्चरमा। अनि मेरो रोल चाहिँ जहिले पनि from engineering, from technology to फार्मर्ससम्म link गर्न सकियोस् भन्ने चाहिँ जहिले पनि मेरो रुचि हुन्छ। यसै सिलसिलामा मेरो घर चाहिँ इलाम भयो नेपालमा। अनि म त्यहाँबाट ब्याचलर इन एग्रिकल्चर इन्जिनियरिङ सकेर यहाँ क्यानाडा आएँ 2023मा मैले कन्स्ट्रक्सन म्यानेजमेन्ट कोर्स गर्नको लागि। अगेन त्यहाँ पनि मेरो लागि एउटा नयाँ च्यालेन्ज जस्तै थियो, किनभने एग्रिकल्चर इन्जिनियरिङ पढ्दै गरेको मान्छे कन्स्ट्रक्सन म्यानेजमेन्टमा किन कसरी आइपुग्यो भन्ने पनि एउटा क्वेसन आइरहन्थ्यो। अनि भयो त्यसमा आइपुगेर अब ग्रिन हाउस डिजाइनदेखि लिएर फार्म स्ट्रक्चर सेटको डिजाइन गर्दै गर्दा धेरै मान्छेलाई ओके या we can त्यो रिलेट भयो क्या, ठ्याक्कै यहाँनिर सकिने रहेछ भनेर। अनि त्यहाँ आएर मैले वाटरलुमा आफ्नो पोस्ट ग्रेजुएसन सकेँ कन्स्ट्रक्सन म्यानेजमेन्टमा। अनि त्यसपछि फेरि अझै अझै पुगेन, अझै डेप्थमा जानुपर्छ भनेर मैले बायोलोजिकल इन्जिनियरिङ गर्नको लागि यहाँ युनिभर्सिटी अफ सस्काचुवानमा आएको छु। अनि यस्तै हो, अब मैले आफैलाई भन्दै गर्दा चाहिँ एउटा एग्रिकल्चरमा केही गर्न सकिन्छ कि भनेर लागेको एउटा युवा भनेर चिनाउन चाहन्छु।
That's what we want in Nepal, I guess. So it's a loss for Nepal, होइन, मेरो विचारमा, because तर not loss as in अब फ्युचरमा ब्रदरले केही त इनोभेट गरि नै राख्नुभएको छ, त्यो हाम्रो नेपालमा पनि फेरि एप्लाई भइहाल्छ। तपाईँ ब्याक होम पनि जान सक्ने धेरै चान्स छ, होइन? सो त्यो फेरि लस चाहिँ होइन, ओभरअल हजुरले चाहिँ जे होस् आफ्नो एउटा पर्पस लिएर निस्किनु भएको छ। सो त्यसको लागि एकदम शुभकामना छ रुपेश ब्रदर।
हस्, thank you.
हजुरले भनिहाल्नुभयो, इलाम भन्नुभयो, होइन? So let's go back to that early life क्या, because त्यहाँबाट स्टार्ट हुन्छ नि त कुराहरू। सो हजुर चाहिँ भनौँ न अब उता नेपालमा एउटा कम्पनी रन गरिराख्नु भएको थियो, होइन, त्यो ग्रिन I education engineering solution, त्यसमा कुरा गरौँला।
पब्लिस गरिराख्नु भयो त्यो रिसर्चहरू यताउता, त्यो सब हुँदाखेरि एउटा इन्टरनल कन्फ्लिक्ट आउँछ नि त, होइन? बाहिर जाने कि होइन, होइन म यहीँ गर्ने, होइन? त्यो इन्टरनल कन्फ्लिक्ट चाहिँ हजुरले के फेस गर्नुभयो त्यो? म प्रि क्यानाडाको कुरा गरिरहेको छु, त्यो कसरी सल्भ गर्न ट्राई गर्नुभयो?
यस्तो भएको थियो सुरुमा, मैले ब्याचलर सकेर काम सुरु गर्दै गर्दाखेरि मेरो प्लानमा त्यति बेला विदेश जान्छु भन्ने नै थिएन, कतैबाट पनि बाहिर जान्छु, कतै जान्छु भन्ने नै थिएन, मलाई यहीँ गर्नु छ भन्ने आएको थियो। तर अब काम गर्दै गर्दा सिक्दै जाँदाखेरि के रियलाइज भयो भने ओके, हामी नेपालमा मात्रै बसेर यति हामीसँग नेपालमा एभाइलेबल रिसोर्समै मात्रै लिमिटेड भयौँ भने हामी अब त्यो अब कुवाको भ्यागुतो भन्छन् नि, अब त्यस्तै भइएला, किनभने हामीलाई आफ्नो दुनियाँ त्यही मात्रै लाग्छ, हामी त्यो बाहिर के छ पनि बुझ्न सक्दैनौँ। अनि मैले हेर्दै जाँदा, काम गर्दै जाँदा डिफ्रेन्ट किसिमको इन्टरनेसनल एक्सपोजर पाइसक्नु भएको मान्छेहरूसँग मेरो भेट भयो। अनि त्यसपछि डिफ्रेन्ट इन्टरनेसनल कन्सल्टेन्टहरूदेखि लिएर अरू एक्सपर्टहरूसँग भेट भयो र उहाँहरूसँग सिक्दै जाँदा, उहाँहरूलाई देख्दै जाँदा मलाई के रियलाइज भयो भने अलिकति बाहिर गएर पनि केही न केही नलेज लिनै पर्छ हामीलाई, यहाँ भएर मात्रै चाहिँ पुग्दैन जस्तो लाग्यो। अनि त्यसपछि कहिल्यै विदेश जान्न भन्ने म एकाएक होइन, विदेश त जानै पर्छ, एकचोटि सिक्नै पर्छ बाहिर गएर भन्ने चेन्ज एउटा मोटिभेसन मिलेर चाहिँ त्यसपछि ल हुन्छ विदेश पनि एकचोटि ट्राई गरौँ न भन्ने लागेको थियो।
ओके, सो त्यसरी चाहिँ सल्भ गर्नुभयो। I think curiosity नै भयो होइन, बाहिर चाहिँ के हुँदो रहेछ त एक्स्ट्रा हामी भन्दा होइन, त्यही कुवाको भ्यागुतो नहुने हो भने चाहिँ के छ त अप्सन भन्नुभयो त। सो क्यानाडा लाइन गरियो, that's great है। अनि सो भनौँ न, लेट्स चाहिँ होइन, रुपेश ब्रदर चाहिँ मेबी नेपालै बस्या भए होइन, जस्ट सिमुलेसन गर्नुपर्दा नेपाल लेफ्ट नगरे भए अहिले भनौँ 3 वर्ष जस्तो त भयो होइन हजुर आउनु आएको पनि। सो त्यो नगरे भए चाहिँ हजुरले चाहिँ अहिले नेपालमा चाहिँ लाइक जस्तै क्वेसन चाहिँ what do you think you would miss out on त्यहाँ के होइन हजुरले? सो क्वेसन चाहिँ अलिकति फ्रेम गर्नुपर्दा, so if you haven't left Nepal होइन, where do you think your life would be there क्या? नेपाल भएको भए चाहिँ के हुन्थ्यो जस्तो लाग्छ हजुरलाई 3 वर्षमा उता नेपालमा?
I think अहिलेसम्म अब हाम्रो कम्पनी केही हदसम्म ग्रो भइसकेको हुन्थ्यो होला, अलिकति हाम्रो टिम पनि अलिकति बढाएको हुन्थ्यौँ हामीले पक्कै पनि अहिलेसम्म। अनि त्यो बाहेक अब सबैभन्दा धेरै हाम्रो टिमको पर्सनल फोकस चाहिँ एग्रिकल्चर एक्सटेन्सन सम्बन्धी हुन्थ्यो। हामी अझ बढी धेरै गाउँ पुगिसकेको हुन्थ्यौँ होला अहिलेसम्म, अझ बढी फार्मर्सहरूलाई चाहिँ ट्रेनिङ दिइसकेको हुन्थ्यो होला, अझ धेरै मान्छेहरूलाई चाहिँ पोस्ट प्रोसेसिङको कुरा गरिसकेका हुन्थ्यौँ होला। एकदम यस्तो यस्तो चिजहरू पनि गर्न सकिन्छ तपाईँहरूको क्रप्स खेर जान नदिनको लागि भनेर गरिसकेका हुन्थ्यो होला। अनि ती बाहेक सोच्दाखेरि हामीले बिचमा यो यस एग्रिकल्चर एक्सटेन्सनकै लागि डिफ्रेन्ट ठाउँमा फन्डिङहरू एप्लाई गरेको थियौँ। सायद हामीले कतै अब एक्सपिरियन्स पनि बढ्दै गएपछि सायद कुनै फन्डिङहरूमा काम सुरु गरिसकेको हुन्थ्यो होला अहिलेसम्म जस्तो लाग्छ मलाई। त्यहाँ नेपालमा काम गर्ने एकदम रमाइलो हुन्थ्यो क्या त्यहाँनिर होइन, गाउँमा पुगिन्छ, सबैलाई देखिन्छ, भेटिन्छ, रियल रियल फार्मर्ससँग बसेर काम गरिन्छ, मजा आउँथ्यो, अझै धेरै एक्सपोजर भइन्थ्यो होला अहिलेसम्म। त्यो चाहिँ एकदम धेरै मिस हुन्छ त्यो कुराहरू चाहिँ।
या सो त्यो ग्रासरुटमा काम गर्ने, एक्ज्याक्टली, ग्रासरुटमा काम गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ त्यो फ्रन्ट फेसिङ जब गइन्छ होइन, त्यो चेयरमा हुँदा बाहिर गइन्छ, त्यो डिफ्रेन्ट वर्ल्ड छ त्यहाँ होइन। So let's talk about the Green Eye Engineering Solution itself.
हजुर।
हजुरले भनिहाल्नुभयो होइन, त्यो I think मैले हेर्दाखेरि त्यो कम्पनी भन्दा पनि you guys were in a mission क्या, लाइक एउटा त्यो भन्नुभयो नि तपाईँले, त्यो फार्मर्सको चाहिँ प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ from engineering point of view, एकदम खतरा होइन। तर एउटा फाउन्डर भएर तपाईँले सोच्दाखेरि होइन, अब नेपाल कन्टेक्समा जाँदाखेरि what was the hardest moment you faced as a founder in your company होइन, अनि how did it shape your leadership style?
हजुर। Okay, एकदम एकदम तपाईँले भनि पनि हाल्नुभयो, त्यो हामी कम्पनी मात्रै नभएर एज अ मिसनै थियौँ। हामीले त हाम्रो मिसनलाई एउटा नाम पनि दिएको थियौँ, इन्सपायर एग्रिकल्चर भनेर। अनि हाम्रो थिम चाहिँ inspire agriculture inspire the world भन्थ्यौँ। अनि हामी इन्सपायर एग्रिकल्चर हाम्रो टिमको, हाम्रो कम्पनीको मोटो भयो भने हाम्रो company Green Eye Engineering Solutions रहेको थियो। अनि एज अ फाउन्डर हामीले यो सुरु गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा ठुलो प्रब्लम हामीले सुरुमै फेस गरे चाहिँ यो एग्रिकल्चरल कन्सल्टिङ गरौँ, फार्महरूको डिजाइन गरौँ भन्ने मान्छेहरू चाहिँ मार्केटमा एभाइलेबलै हुनुहुन्न थियो पहिले। कोही अब फार्म डिजाइन गर्ने भन्नुहुन्छ, के को लागि डिजाइन गर्ने भन्ने अब डिजाइन गराउने मान्छेलाई पनि निड के हो भन्ने पनि थाहा छैन मार्केटमा। अब हामी डिजाइन गर्छौँ भन्दाखेरि अब हामीले पनि कसैबाट अरूबाट हेरौँ न त भन्यो भने सिधै हामी बाहिर अरू विदेशमा कस्तो भइरहेछ नै हेर्नु पर्थ्यो कि नेपालमै भइरहेकै छैन। हामीलाई त्यो सिक्नको लागि नै पनि एकदम धेरै च्यालेन्ज भयो। अनि त्यस्तो काम सुरु गर्दै गर्दाखेरि सबैभन्दा सुरुमा हामीले रूपातालमा एकजना युएसबाट फर्किन लाग्नु भएको क्लाइन्टको उहाँको डिजाइन गरेको थियौँ हामीले सबभन्दा सुरुमा। उहाँको डिजाइन गर्दाखेरि हामीले सुरु कामको लागि हामीले एराउन्ड 5 मन्थ्स जस्तो लगायौँ होला, एउटा डिजाइन मात्रै तयार गर्नको लागि हामी तिनजना भएर गरेको थियौँ। अनि त्यो हुँदै गर्दा अब कस्तो रियलाइज भयो भने, होइन, एउटा प्रोजेक्टलाई हामीले यति धेरै टाइम दिएछौँ, 5 मन्थ्स फुल टाइम दिएछौँ भने लङ रनमा त यो त राम्रो होइन, हामीले त अझै धेरै सिकेर आफूले आफूलाई निखार्नुपर्छ जस्तो रियलाइज भयो। त्यसपछि अझै खोज्यौँ। कस्तो भने हामीसँग काम छैन, अहिले कुनै प्रोजेक्टहरूमा बिजी छैनौँ भने पनि हामी फ्री टाइममा भए पनि सिक्दै गऱ्यौँ। हामीले आफूलाई सिक्नबाट चाहिँ कहिले पनि रोकेनौँ। जति बेला खाली टाइम हुन्छ, ल नयाँ के के छ मार्केटहरूमा, बाहिर कस्तो कस्तो नयाँ फार्मिङ टेक्नोलोजीहरू आइरहेछ। अनि अर्को मेन कुरा भनेको हामी विभिन्न ब्याङ्कहरूमा गएर हामीले भन्थ्यौँ, तपाईँहरूलाई यदि फार्मको लागि केही दिँदै हुनुहुन्छ भने डिपिआरहरू तयार गर्नुपर्ने हुन्छ, फार्मको पर्फेक्ट प्लानिङहरू देखाउन सक्नुपर्छ, इकोनोमिक एनालाइसिस गर्नुपर्छ, त्यसको फार्मले कति रिटर्न दिन्छ भनेर हेर्नुपर्छ। त्यो चाहिँ हामीले यो हाम्रो मुक्तिनाथ ब्याङ्क लगायतका केही कृषि विकास ब्याङ्कमा गएर हामीले कुरा गरेर अनि उहाँहरूलाई यदि यस्तो पर्छ भने हामीलाई आएर भन्नुहोस्, हामी तयार गरिदिन्छौँ, हामी एग्रिकल्चर इन्जिनियरको टिम छौँ भन्यौँ। हामी एक एक ठाउँमा गएर आफैले आफूलाई चिनाउँदै गयौँ क्या। एक त हाम्रो एग्रिकल्चर इन्जिनियरिङकै समूह थोरै छ, त्यो मध्ये यो काम गर्ने त हामी मात्रै छौँ भनेपछि हामीले आफै गएर पुगेर सब मान्छेलाई, बनाउने किसानहरूलाई पनि हामी यस्तो काम गरिदिन सक्छौँ, तपाईँहरूलाई प्लानिङ गरिदिन सक्छौँ भनेर किसान बठा पनि पुग्नु पऱ्यो। उनीहरूलाई लोन दिने कुनै आधिकारिक एजेन्सीमा गएर पनि यस्तो डकुमेन्ट हुँदा चाहिँ तपाईँहरूको भ्यालुएसन पनि राम्रो आउँछ, सबै राम्रो हुन्छ भनेर यता पनि पुग्नुपर्छ। हरेकतिर आफै पुग्दै पुग्दै गर्नु पऱ्यो। जुनमा चाहिँ अब हामीले गऱ्यौँ, सबैजना टिमै एक्टिभली लागेर गऱ्यौँ र यस कम्पनीलाई ले एउटा बाटो पाइसकेको थियो कम्पनीले।
Nice, nice. त्यही त, अब एउटा हुन्छ नि त्यो, अब केही रिफरेन्स पोइन्ट छैन भने चाहिँ त्यो डोजर खन्ने चाहिँ फर्स्ट उनै हुन्छ नि त, होइन? डोजर खन्नु पऱ्यो नि त, त्यसपछि मान्छे आउने होइन।
हजुर।
सो त्यो त अलवेज गाह्रो पनि हुन्छ, अलवेज च्यालेन्जिङ पनि हुन्छ।
हजुर।
र जुन तपाईँले माइन्डसेट भन्नुभयो त्यो open learning, something always every day learning, त्यो भएन भने चाहिँ त्यो डोजर खन्ने मान्छे एक ठाउँमा थाकिन्छ क्या, के गर्ने त नेक्स्ट भन्ने हुन्छ क्या। सो त्यो ठिकै छ, त्यो नेपालको कुरो भयो, हामी नेपालमा थियौँ।
हजुर।
एन्ड then तपाईँ सडनली क्यानाडा आउनुभयो होइन, like you said as a student होइन। अब तपाईँ उताको भनौँ न एउटा कम्पनी फाउन्डर भएपछि अब यता स्टुडेन्ट होइन, जुन चाहिँ भनौँ न अब प्लसबाट माइनस जस्तो फिल हुन्छ नि त कतिजनालाई। त्यो स्टुडेन्ट पोइन्टमा चाहिँ हजुरले अब यो जुन ट्रान्जिसन लिनुको डिसिजन चाहिँ हजुरको के कस्ट गर्यो त हजुरलाई? इमोसनली भनौँ, फाइनेन्सियली अभियसली हुन्छ, प्रोफेसनली, त्यसले गर्दा चाहिँ कसरी यो डिसिजनले चाहिँ कस्तो टर्न आउट गर्दैछ हजुरको?
ओके, सबैभन्दा सुरुमा अब यो डिसिसन चाहिँ कस्तो लाग्यो भने एउटा मोमेन्ट पुग्दाखेरि हामीलाई रियलाइज भइसकेको थियो कि यतिले मात्रै पुग्दैन, कुनै न कुनै बेला हामीलाई अप्ठ्यारो पर्छ अब, किनभने हामीलाई फर्दर एजुकेसन चाहिन्छ, किनभने हाम्रो हाइएस्ट डिग्री नै त्यो बेला त ब्याचलर्स डिग्री मात्रै थियो। हामीले हाम्रो एक्सपर्टिज बढाउँदै जानै पर्छ, हामीलाई अझै कुनै अझै हायर डिग्री त चाहिन्छ भन्ने भइसकेको थियो। अब कुन टाइममा एक्जिट गर्ने भन्ने मात्रै अलिकति समस्या परिरहेको थियो हामीलाई, किनभने कम्पनीको बेस बल्ल बन्दैछ, अहिले छोडेर जाँदा फेरि कम्पनीको अवस्था के हुन्छ, अनि अलिकति अप्ठ्यारो परिरहेको थियो। अनि म आफै पनि अब अघिल्लै साल ल अब विदेश जान्छु भनेर सोचेको थिएँ, मैले 2022मै विदेश जान्छु भनेर सोचेको थिएँ। तर सोच्दा सोच्दै पनि कम्पनी यति राम्रोसँग चलिरहेको थियो त्यति बेला कि मैले छोडेर जानै सकिनँ। अनि त्यसपछि 2022को इन्डमा चाहिँ ल अब तयारी गर्छु भने ठ्याक्क त्यति बेला एउटा प्रोजेक्टै आएको थियो, जहाँ चाहिँ हाम्रो जिरी, दोलखा जिल्लाको जिरी ठाउँमा चाहिँ हामीले डिजाइन गर्नुपर्ने थियो ग्रिन हाउस, जहाँ चाहिँ तपाईँको स्नोफल हुन्थ्यो। त्यो चाहिँ हामीले फर्स्ट टाइम गर्दै थियौँ हामीले त्यस्तो डिजाइन। अनि स्नोफल भएको एरियामा कसरी डिजाइन गर्ने त, अब प्रब्लम आइहाल्यो, एक्सपर्टिज हाम्रो नपुग्नुको समस्या देखिहाल्यो। अनि होइन अब चाहिन्छ त्यो त प्रोजेक्ट हामीले बाहिर इन्डियाबाट कन्सल्टेन्टहरूसँग सरसल्लाह गरेर जसोतसो सक्यौँ, त्यो पनि 2 मन्थ्स डिले गरेर सक्यौँ हामीले।
तर त्यो गर्दै गर्दा आफूलाई त पुगेन, आफ्नो एक्सपर्टिज त भएन त्यसमा। भनेपछि ल अब राइट टाइम हो, अब एक्जिट हान्नुपर्छ जस्तो लाग्यो। अनि मैले यस्तो देश हेर्दै थिएँ जहाँ चाहिँ चिसो हुन्छ र चिसो ठाउँमा एग्रिकल्चरको राम्रो छ। अनि रिसर्च गर्दै जाँदा क्यानाडै बेटर लाग्यो मलाई। अनि त्यो भएर क्यानाडा, ल म अब क्यानाडाको तयारी गर्छु भने त्यसपछि क्यानाडाको लागि भिजाहरू प्रोसेस गरेँ, एप्लाई गरेँ। सायद अप्रिल मे इन्टेकको लागि रेडी भइसकेको थिएँ, त्यही पनि एउटा असारभरिको काम लिइसकेको थियौँ। त्यो हुँदाखेरि होइन म सेप्टेम्बर इन्टेकमा जान्छु जस्तो भयो क्या। त्यो कम्पनी पनि छोडिहाल्नु पनि सकिएको छैन। अनि म यता आउने 15 दिन अगाडिसम्म पनि कामै गरिरहेको थिएँ। अनि सिधै आयो। त्यो भनौँ न एउटा एकदम कठिन हुँदो रहेछ क्या त्यो काम भनेको। अनि तपाईँले भन्नुभयो जस्तै अब माथिबाट तल झरेको भनौँ कि कस्तो भनौँ त्यसलाई, अब तल झरेको पनि भन्न मिल्दैन, हामी त झन् आफैलाई अपग्रेड गर्न आएको हो खासमा त। तर कस्तो हुँदो रहेछ भने त्यहाँ भनेको अलरेडी हामी कमाइ भइसकेको हुन्छ, सबै हुन्छ। यहाँ आएर त अब जिरोबाट स्टार्ट गरे जस्तो भयो फेरि। अनि आफैले आफूलाई अनि हो त्यो सेन्समा चाहिँ हामी तल झरेको जस्तै भयो। अनि अलिकति गाह्रै भएको थियो त्यति बेला चाहिँ। अब फेरि यो ठिक गर्ने कि गर्ने, मैले बरु उतै राम्रै गर्दै थिएँ जस्तो पनि लाग्यो। तर त्यति बेला पनि के रियलाइज चाहिँ हुन्थ्यो भने कुनै न कुनै पोइन्टमा आफ्नो डिसिसनमा खुसी भइहालिन्छ, यो गर्नै पर्थ्यो जस्तो पनि लागेको थियो। त्यही भएर बिस्तारै मन बुझाइयो।
त्यही त, हजुरको त फेरि भनौँ न एक्लै पनि हुन्न थियो, you have your spouse पनि होइन, त्यसले गर्दा एउटा अलिकति फ्यामिली पनि जस्तो पनि भइरह्यो होइन। त्यसले गर्दा मान्छेलाई अलिकति त्यो सेन हुन इजी हुन्छ नि त एक्लै हुँदा भर्सेस कोही फ्यामिली इमिडिएट हुँदाखेरि सजिलो पनि हुन्छ। सो त्यसको बारे त भइहाल्यो। सो त्यसकै अन्तर्गत भनौँ न हजुरलाई चाहिँ मैले हजुरको एउटा कुराले चाहिँ मलाई एकदम छोएको थियो क्या। हेर्नुहोस् योगीजी, अब स्टुडेन्ट भइयो, पिजी कोर्स गरियो, त्यति भ्यालु एड भयो जस्तो फिल भएन, त्यसैले चाहिँ म चाहिँ मास्टर नै पढ्ने डिसिजन लिएँ। र भनौँ न हजुर ओन्टारियोबाट होइन, कोनेस्टोगा कलेजबाट तपाईँ युनिभर्सिटी अफ सास्काचेवान जानुभयो होइन। अब त्यहाँ अब जेनरली मान्छेले सोच्छ, कन्भेन्सनल थिङ्किङ चाहिँ के हुन्छ भने पहिला स्टुडेन्ट लाइफ सघाउने, then PR लिने, पिआर पछि हेर्ने आफ्नो सब्जेक्ट, अनि त्यसपछि मास्टर पढ्ने फ्रीमा, राइट? यो कन्भेन्सनल वे भयो। हजुरले के गर्नुभयो, स्टुडेन्ट पढ्नुभयो, बिचमा पिआर सिआर it's okay भन्नुभयो, फेरि इन्भेस्ट गर्नुभयो। यहाँ इन्भेस्टको कुरा पनि त आयो नि होइन। अब तपाईँले कतिको स्कलरसिप पायो त्यो पनि भनिदिनु होला, तर तपाईँले मास्टर पर्स्यु गर्ने जुन डिसिजन लिनुभयो बिफोर पिआर होइन, एउटा इन्साइट चाहिँ तपाईँले के भन्नुभएको थियो भने धेरैले भनेको चाहिँ एउटा मिसकन्सेप्सन चाहिँ के छ भने पहिला पिआर लिने अनि पढ्ने भयो भने फ्रीमा पढ्न पाइन्छ, आनन्द हुन्छ। तर एउटा फ्लिप साइड चाहिँ के हो भने इफ तपाईँ इन्टरनेसनल स्टुडेन्टबाटै पढ्नुभयो भने चाहिँ कम्पिटिसन कम हुन्छ, because you are paying for that होइन। एज अपोज टु तपाईँ पिआर भएर जानु भने त्यहाँ कम्पिटिसन बढी हुन्छ, because तपाईँले सब प्रुभ गर्नुपर्ने हुन्छ, म चाहिँ किन यो फ्री एजुकेसनलाई क्यापेबल छु, त्यहाँ कम्पिटिसन धेरै हुन्छ नि त। सो एउटा वेमा मैले हेर्नुपर्दा, पोजिटिभ नोटमा हेर्नुपर्दा होइन, तपाईँले चाहिँ राइट डिसिजन लिनुभएको जस्तो लाग्छ मेरो त्योमा होइन। तर तपाईँले चाहिँ यो जुन पाथ लिनुभयो नि, यो कसरी कहाँबाट आइडिया आयो कि हुन्छ नि यो, अनि तपाईँले त इन्भेस्ट पनि गर्नुभयो नि त बेसिकली होइन। त्यो इन्भेस्ट अब त्यो लङ टर्म सेक्युरिटी त छैन, because you're not sure कि पिआरै हुन्छ या होइन, त्यसपछिको फ्युचर के हुन्छ होइन। So you have already invested अति नै 2 वर्षमा, त्यो अपर्च्युनिटी कस्ट हेर्दा पनि तपाईँले कसरी थट प्रोसेस एकचोटि एक्सप्लेन गरिदिनु न।
यस्तो भएको थियो खासमा मैले स्टार्ट चाहिँ कसरी गरेको थिएँ भने मेरो कन्स्ट्रक्सन म्यानेजमेन्टको फाइनल सेमेस्टर आउँदै गर्दाखेरि चाहिँ यो अब यहाँको कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको मैले कन्स्ट्रक्सन त डिफ्रेन्ट चिज कुरामै खोजेको थिएँ, मैले त एग्रिकल्चर इन्फ्रास्ट्रक्चरमा खोजेको थिएँ, मैले काम पनि त्यस्तै गर्दै थिएँ। तर मेरो टर्म प्रोजेक्टदेखि लिएर मेजर प्रोजेक्टदेखि लिएर सबै कुरा चाहिँ यो बिल्डिङ कन्स्ट्रक्सनतिर फोकस हुन्थ्यो। अनि अब मलाई चाहिँ अब मलाई त्यो काम गर्नु नै छैन, अनि मलाई इन्ट्रेस्टिङै लाग्न छोड्यो। अब अलिकति भनौँ थोरै फ्रस्ट्रेसन जस्तो लाग्यो, जुन कामको लागि मलाई इन्ट्रेस्टै छैन। अब कस्तो हुन्छ भने त्यसपछि हामी ग्रेजुएट भइसकेपछि पनि मेजर प्रोजेक्ट यसमा गरेको भनेर त हामीले भनिन्छ आफ्नो रेज्युमी सिभी बनाउँदै गर्दाखेरि पनि। अब मेजर प्रोजेक्ट मैले बिल्डिङ कन्स्ट्रक्सनमा गरेको छु भन्दै म अब एग्रिकल्चर कन्स्ट्रक्सनमा पुग्न गाह्रै पर्छ अलिकति। अब मेरो त्यो कन्फ्लिक्ट अलिकति रमाइलो लागिरहेको थिएन मलाई। अनि त्यसो हुँदाखेरि मैले मास्टर्स गर्नुपर्छ भनेर सोचेँ। मास्टर्स त म पहिल्यैदेखि नै गर्छु भन्थेँ, तर म पनि सुरुमा चाहिँ त्यही कन्भेन्सनल वेमै जान्छु भन्ने नै थियो मेरो पनि। तर बिचमा अब कस्तो भयो भने मास्टर्सको लागि रिसर्च गर्दै गर्दाखेरि युनिभर्सिटी अफ सास्काचेवान पाएँ र त्यहाँनिर प्रोफेसरहरूलाई इमेल लेख्दाखेरि ओके हामीसँग फन्डिङ एभाइलेबल छ भन्नुभयो।
अनि त्यसो हुँदै गरेपछि ल गरौँ भन्ने भयो। अब अहिले त्यो फन्डिङ पाउँदै गर्दाखेरि पनि हामीले फीहरूको लागि केही न केही इन्भेस्टमेन्ट चाहिँ गर्नै पर्छ सुरुमा। अनि त्यो गर्ने कि नगर्ने भनेर सोचेँ। त्यसको लागि चाहिँ कस्तो थियो भने मेरो केसमा चाहिँ अब पिआरलाई चाहिँ मैले त्यत्रो धेरै प्रायोरिटीमा कहिले पनि राख्दिनँ थिएँ। पिआर चाहिन्छ चाहिँदैन भन्दिनँ, पिआर त इम्पोर्टेन्टै हो हाम्रो लागि। तर कस्तो भने पिआर चाहिँ अब मैले क्यानाडा आएर मेरो अल्टिमेट गोल चाहिँ पिआर होइन क्या। मेरो अल्टिमेट गोल चाहिँ यहाँ आएर मास्टर्स अथवा पिएचडीसम्म सकेर यहाँबाट नलेज लिएर मलाई त नेपाल फर्किने हो मेरो प्लान त हो। त्यो मास्टर्स पिएचडी लिँदा लिँदै कतै बिच बाटोमा पिआर अटोमेटिक आओस् क्या, त्यतिसम्मको आफूले आफूलाई यहाँ एक्सपिरियन्स लिनु छ, यहाँबाट त्यति धेरै यहाँबाट नलेज लिनु छ कि ती सबैले एक्स्ट्रा पोइन्ट बनेर मेरो पिआर चाहिँ पार्ट अफ the process होस् क्या, अल्टिमेट गोल नहोस् जस्तो भन्ने चाहिँ मैले सोचेँ क्या। अनि हो यो सोचिसकेपछि अब मलाई कस्तो लाग्यो भने बरु अलिकति इन्भेस्टमेन्ट आज होस्, भोलिका दिनमा क्यानाडाले पिआरै दिएन भने पनि I have my master degree, मैले फेरि नेपाल फर्केँ भएँ, मसँग पोस्ट ग्रेजुएसन डिग्री मात्रै भएका मैले फेरि मास्टर्स पढ्छु भन्दै जिरोबाट सुरु गर्नु पर्थ्यो कुनै अर्को देश जानको लागि। भनेपछि म त जस्ता तस्तै भएँ। क्यानाडा बसाइ त थोरै एक्सपिरियन्स, एउटा पोस्ट ग्रेजुएसन सर्टिफिकेट, अलिकति क्यानाडियन कन्स्ट्रक्सनको त्यो नलेज बाहेक त अरू त केही पनि भएन मसँग त। अब तर अब फर्किँदै गर्दा त मसँग अलरेडी मास्टर डिग्री हुन्छ, I'll be eligible for PhD। त्यसपछि युनिभर्सिटी अफ सास्काचुवानमा मास्टर्स गरेपछि धेरै ठाउँमा पिएचडी पाउन पनि राम्रै प्लस पोइन्ट बनिदिन्छ। भनेपछि हो त्यो सोचेर पनि होइन, आज इन्भेस्ट गरियो भने लङ रनमा चाहिँ यही ठिक होला जस्तो लाग्यो मलाई चाहिँ। अनि मैले यो वे फलो गरेँ।
That's great होइन। त्यही त, त्यो थट प्रोसेस एकदम युनिक पनि लाग्यो र I think risk लिने हो भने why not, एकदम जुनमा राम्रो छ त्यो रिस्क लिने भन्ने हुन्छ नि त होइन, रादर देन ल भनौँ न अरू अनकन्भेन्सनल वेमा गएर निकालेर फेरि त्यो गर्नुभन्दा होइन, त्यो वेमा जानुभन्दा I think यो पनि राम्रो राइट वे। अर्को एउटा चाहिँ मैले ठ्याक्कै भनिदिइहालेँ, हिजो म टेक इभेन्टमा थिएँ, हाम्रो टोरन्टोमा भएको थियो, and they are very unique thing as well। उनीहरूले चाहिँ के गरेछ भनेदेखि ल लेट्स चाहिँ म 12 पछि आएर मेरो त्यति चान्स छैन भने why don't म चाहिँ अरू अरू कन्ट्रीहरूमा क्रेडिट ट्रान्सफर गर्ने हिसाबमा म पढ्न जान्छु या होइन, त्यही पढ्ने कुरा क्या, जसलाई चाहिँ पढ्न मन लाग्छ, जसलाई चाहिँ रियली आफ्नो एकाडेमिकली म स्ट्रङ हुन्छु भन्नु छ भने क्रेडिट ट्रान्सफर हेर्ने अनि त्यहाँ गएर गर्ने होइन, त्यहाँ सो मेनी वेज होइन। त्यो जस्ट मैले भन्न खोजेको त्यो एकदम एउटैमा चाहिँ हुनु हुँदैन जस्तो लाग्छ, पिआर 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 चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई पनि होइन। Thank you so much for answering that है रुपेश ब्रदर, यो लाइक माइन्डेड एकदम मनपर्छ क्या मलाई। सो अब भनौँ न, तपाईँ चाहिँ अहिले करेन्टली युनिभर्सिटी अफ सास्काचेवानमा पढ्दै हुनुहुन्छ, research on biological system and sustainable agriculture होइन। अब यो चाहिँ बिग बिग टर्म छ, अभियसली म तपाईँलाई यसको क्वेसन त सोध्दिनँ यसमा, तर भनौँ न नेपाल हुँदाखेरि एउटा एग्रिकल्चरको जुन त्यो बिलिफहरू हुन्छ नि होइन, त्यो क्यानाडा आएपछि तपाईँले के त्यो पर्सपेक्टिभ चेन्ज चाहिँ के देख्नुभयो त? लर्निङको लागि आउनुभएको थियो, तपाईँले के लर्न गर्नुभयो त सोफार यस्तो एग्रिकल्चरको कुरा गर्नुपर्दा?
त्यसो मैले नेपालमा काम गर्दै गर्दा आफैले फिल के गरेको थिएँ भने नेपालमा एग्रिकल्चर किन राम्रो भइरहेको छैन, किन अब कृषिमूलक देश भनेछन् त्यही पनि किन अझै हामीले बाहिरबाट किन्नुपर्छ भनेर हेर्दै गर्दा हामीले हाम्रो फुडको प्रोडक्ट्स प्रिजर्भेसन गर्न सक्दैनौँ क्या। हाम्रो प्रोडक्सन हुन्छ तर त्यसलाई हामीले वर्षभरि जोगाएर राख्न सक्दैनौँ। अब यही सास्काचुवानमा हेर्नुहुन्छ भने तपाईँको जम्मा मेन सिजन भनेकै पिक समर भनेकै 3-4 महिनाको हुन्छ क्या, त्यसपछि अब जाडो सुरु भइहाल्छ। अनि त्यो 3-4 महिना फलाएकोले उनीहरूले यहाँ वर्षभरि खाना पुर्याएर बाहिर पनि पठाउन सक्छन् क्या। भनेको उनीहरूले कति प्रोडक्सन गर्ने तरिका उनीहरूलाई थाहा छ, त्यो प्रोडक्सन गरिसकेपछि त्यसलाई हार्भेस्ट गरेपछि त्यसलाई प्रिजर्भेसन गर्ने तरिका पनि उनीहरूलाई थाहा छ क्या होइन। जुन चाहिँ हामीले ल्याक गर्छौँ क्या, हामीलाई उत्पादन भएपछि सक्यो है र कृषि राम्रो हो भन्छ, हामी त्यहीँ एन्ड गर्छौँ क्या, होइन क्या। त्यो तपाईँको पोस्ट हार्भेस्टको टर्ममै एउटा के भन्छ भने "A grain saved is a grain produced" भन्छ क्या। एउटा जोगाइयो भने त्यो एउटा उब्जाए बराबरको हुन्छ क्या। भनेपछि हामीले त जोगाउनलाई पनि उति नै मिहिनेत गर्नु पऱ्यो नि त। नेपालमा चाहिँ फुडको त्यो जोगाउन चाहिँ अलिकति ठिक राम्रो छैन, त्यसमा सुधार गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को भनेको प्रब्लम के छ भने नेपालमा स्मल ल्यान्ड होल्डिङ एकदम धेरै छन् होइन। अब भनौँ न, फ्रेङ्कली भन्नुपर्दा हाम्रो बुवाहरूको जेनेरेसनमा कस्तो थियो भने पाँच छजना छोराछोरी नै हुनुहुन्थ्यो र सबैलाई जग्गा बाँड्ने चलन छ होइन, अलिअलि टुक्रा पर्थ्यो सबैलाई। अब अहिले ती टुक्रामा खेती गर्दा अब ठुलो एउटा मेसिन ल्याएर एकजनाकोमा गर्न गाह्रो पऱ्यो।
भनेपछि सबैजना मिलेर आउनु पऱ्यो। अहिले कस्टम हायरिङ सेन्टरहरू निकै ट्रेन्डमा आउँदैछन्, तर त्यसलाई पनि केही केही ठाउँमा मात्रै राम्रोसँग सञ्चालन भइरहेछन्। अब यहाँ एकजना फार्मरकै यति धेरै ल्यान्ड हुन्छ कि उसले आफै एउटा ट्र्याक्टरहरूदेखि लिएर एग्रिकल्चर इक्विपमेन्ट सबै किनेर मजाले गर्न सक्छन्। उनीहरूको त्यो तपाईँको प्रोडक्सनमा चाहिने इनर्जी पनि एकदम कम हुन्छ। भनेपछि उनीहरूको प्रोडक्सन पनि राम्रो भयो, उनीहरूको इन्भेस्टमेन्ट पनि कम भयो ओभरअलमा गर्दाखेरि। हो, त्यो हिसाबले पनि यहाँ उनीहरू एकदम क्यानाडियन एग्रिकल्चर राम्रो छ। अनि अर्को मेन अहिले मैले बायोलोजिकल इन्जिनियरिङ पढ्दै गर्दा मैले रियलाइज गरेको कस्तो भने हाम्रो रिसर्चहरू यहाँ बायोलोजिकल इन्जिनियरिङमा मेन फोकस भने चाहिँ यो जति पनि उब्रे रहेका रेसिड्युज बायोमासहरू हुन्छ जति पनि हो, त्यसलाई पनि प्रोसेसिङ गर्छौँ क्या हामी यहाँ चाहिँ, होइन? त्यसबाट के के चिज बनाउन सकिन्छ त नयाँ नयाँ? अब हाम्रोमा त परालहरू उब्रेछ भने गाईलाई खुवायो, सक्यो। अब त्यो गाईलाई खुवाएर पनि केही उब्रियो भने बाल्छौँ, सक्यो हो। अब त्यस्ता चिजहरूलाई पनि युटिलाइज गर्न थालिसक्यो क्या यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू प्रड्युस गर्नको लागि, जस्तो बायो ओइलहरू भन्छन्। हरेक चिजमा यहाँ डेभलप भइरहेछ कि उनीहरूले एउटा पार्ट पनि उनीहरूले खेर जान दिएको छैन, तर नेपालमा धेरै चिज खेर गइरहेछ क्या। हो, त्यो कुरालाई चाहिँ नेपालमा अलिकति केही इन्फर्मेसन दिन सक्यो अथवा अझै त्यसमा चाहिँ केही वर्क गर्न सक्यो भने नेपालमा पनि पोटेन्सियल बन्न सक्छ। हामीसँग र मेटेरियल धेरै छन्, गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। अब भनौँ न, अब एउटा नर्मल लेमेन मान्छे गएर भनौँ न, केही ग्रोसरी स्टोरमा गयो भने exported from Mexico, exported from China, कहाँ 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 हुन्छ नि। अब I think क्यानाडाले पनि धेरै एक्सपोर्ट त गर्दैन, त्यही त्यो हाम्रो क्यानोला सर्ट टप लिस्ट त धेरै छैन क्यानाडा पनि। तर तपाईँले भने जस्तै इन्टरनल कन्जम्सन धेरै छ यहाँ अभियसली, होइन? त्यसले गर्दा एकदम ब्यालेन्स पनि भइरहेछ। र तपाईँले भने जस्तै त्यो सानो ल्यान्ड भन्दा पनि मासमा थिङ्किङ क्या। जस्तै अब म लन्डन बस्छु ओन्टारियोको, होइन? अब यहाँबाट 25 किलोमिटर मात्रै टाढा गयो भने नि यति ठुल्ठुलो गेटहरूमा यत्रो ठुल्ठुलो त्यो के भन्छ एग्रिकल्चर टुल्सहरू युज गरेर हुन्छ नि, त्यो डियर वाकको त्यो पुरै के। अनि यहाँ अब होइन, त्यो गर्नु, त्यस्तो मास प्रड्युस पनि गर्नु सकिन्छ होला, होइन, डाउन the line. So हजुरहरूले त्यसमा रिसर्च गर्नु भइहाल्छ र नेपालमा नि होपफुली केही न केही त्यस्तो होला। अब अलिकति हामी चाहिँ रिफ्लेक्सनतिर जाउँ, होइन? Because ब्रदरमा चाहिँ मैले एउटा अस्ति नै हामीले नेपाल टचको त्योमा हुँदाखेरि धेरै कुराहरूले चाहिँ, धेरै कुरा चाहिँ ब्रदरको रिफ्लेक्सन आइरहेको थियो क्या त्यहाँ। जस्तै एज अ स्टुडेन्ट भएर के भएको थियो त, होइन? अनि अब चाहिँ नेक्स्ट स्टेप चाहिँ के लिँदैछु त म? सो रिफ्लेक्सन चाहिँ साह्रै राम्रो लाग्यो हजुरको, होइन? सो एउटा क्वेसन चाहिँ हजुरलाई त्यसमा, हजुरले चाहिँ अब नेपालमा एउटा भनौँ न म्यानेजर, फाउन्डर भएर पनि काम गर्नुभयो र यता आएर स्टुडेन्ट भएर काम गर्नुभयो, होइन? अनि लर्नर हुनुभयो, होइन? So which version do you respect more and why?
Okay, यो चाहिँ अलिकति कठिन क्वेसन जस्तो भयो कि, किनभने एउटा एउटा ठाउँमा म आफूले आफू केही गरौँ भनेर एउटा जोस थियो एउटा ठाउँमा, अनि एउटा ठाउँमा अब केही सिकौँ भन्ने जोस छ, होइन? अब त्यहाँ अब अभियसली सोच्दाखेरि आफ्नो देशमा केही गरौँ भन्ने जोसै हो सबैभन्दा राम्रो लाग्ने आफूलाई, होइन? अब म पर्सनली प्रिफर त त्यो गर्छु, त्यही राम्रो लाग्छ। तर के छ भने त्यो चिज गर्नको लागि, नेपालमा केही गरौँ भन्नको लागि अहिले मैले जे गर्दैछु त्यो चाहिन्छ क्या, होइन? त्यो भएर पनि प्रिफर त त्यो गर्छु। तर कस्तो अलिकति अप्ठ्यारो कहाँ हुँदो रहेछ भने तपाईँलाई नेपालमा अब त्यो सबै लेभलमा बसेर काम गरिसकेको, यहाँ आएर अब सुरु सुरुमा त्यस्तै त हो, पोस्ट ग्रेजुएसन पढ्दा भनिहाल्नु भयो अघि पनि, खर्च धेरै भइसकेको हुन्छ हाम्रो। त्यसो हुँदाखेरि अब काम खोज्न कुद्नु पऱ्यो, त्यस्तै दुःख हुन्छ। काम पाउन विद्यार्थीलाई त्यति गाह्रो, काम पाइयो भने झन् गाह्रो हुन्छ फेरि काम गरेर पढ्नको लागि, होइन? त्यो चाहिँ अलिक धेरै धेरै नै समस्या छ क्या त्यहाँ विद्यार्थीहरूलाई। अब कहिलेकाहीँ त कतिसम्म भयो भने दिनभरि काम गर्ने, राति पढ्न जाने, फेरि आएर सुत्ने, बिहान उठ्यो, दिनभरि काम गऱ्यो, बेलुका पढ्न गयो, त्यस्तो गाह्रो पनि परेको थियो। तर अब त्यो पनि एउटा अब इन्जोय गरियो भनौँ न। अब यो पनि लाइफको एउटा मोमेन्ट एउटा हो भनौँ त्यस्तै। अनि यो पनि अब इन्जोय गर्ने कुरा हो, यो इन्जोय गर्दैछु। तर होपफुली यहाँ गरेर, त्यति दुःख गरेर जे चिज नेपालमा गर्न खोजेको त्यो बन्न सकियोस् भन्ने हो।
सही हो, सही हो। त्यही त मैले सर्भाइभ, राइज एन्ड थ्राइभ राख्नुको कारण नै त्यही हो क्या। Because हामी चाहिँ अब कतिजना अडियन्सहरू सर्भाइभमा हुन्छ होला, सर्भाइभल मोड। हजुरले भने जस्तै बिहान फार्ममा जब गऱ्यो, अनि 10 घन्टा काम गरेपछि फेरि अर्को एसाइनमेन्टहरू गऱ्यो अनि सुत्नु पनि पऱ्यो, होइन? भोलि बिहान फेरि त्यही छ। सो त्यो सर्भाइभल फेज हुन्छ। एन्ड then अब त्यहाँबाट अलिकति उठ्यो, वर्क पर्मिट पाउँछ, एन्ड then अलिकति हुन्छ नि त, अलिकति फिल्ड जब पाउला या अलिकति डिसेन्ट जब पाइएला, फुल टाइम काम गर्न पाइरहेको हुन्छ स्टुडेन्ट जबभन्दा, होइन? त्यसपछि अलिअलि रमाइलो हुन्छ, त्यसपछि राइट साइडमा गइन्छ। अनि वन्स you have अब सेटल भन्ने त कुरा अर्कै हो, तर अब घर किनिन्छ, होइन? सबै हुन्छ नि त, कार आउँछ। त्यो भएपछि चाहिँ मेबी थ्राइभ सिरिज, होइन, थ्राइभतिर गइन्छ। सो त्यही फेजेस भएर तपाईँ जहाँ हुनुहुन्छ त्यहीसँग रिलेट गरोस् भनेर हामीले जुन कुरा गरिरहेको छौँ त्यो सबै समेटेर नै गरिरहेको छौँ, होइन? सो त्यही क्वेसनमा हजुरलाई सेकेन्ड क्वेसन चाहिँ के हो भने अब फेलियरको चाहिँ मान्छेले धेरै कुरा गरेर देख्दैन क्या, होइन? अब हजुरले चाहिँ what's one failure that still haunts you, होइन? And what did you teach about resilience?
Okay, एउटा फेलर ठ्याक्क सम्झिँदाखेरि कस्तो भएको थियो भने यो हाम्रो मैले ग्रिन आईसँग यो मैले नेपाल टचमा त्यो स्टोरी लेख्दै गर्दाखेरि पनि मेन्सन गरेको कुरा थियो, होइन? यो कस्तो भएको थियो भने हामी एग्रिकल्चर एक्सटेन्सनमा हामी अब फ्री अफ कस्ट भनौँ न आफै काम गरिरहेको थियौँ। हामी गाउँ गाउँ गएर दिनुपर्ने इन्फर्मेसनहरू दिइरहेको थियौँ। अनि त्यो सबै एक्सपिरियन्सहरू हामीले समेटेर चाहिँ एउटा अस्ट्रेलियन एम्बेसीले चाहिँ हामीलाई फन्डिङ दिने कुरा भएको थियो अराउन्ड 50 लाख जतिको। अनि त्यो फन्डिङको लागि हामी नेपाली हुँदाखेरि लगभग सबै डकुमेन्टहरू हामीसँग रेडी थियो, हामीसँग एक्सपिरियन्स रेडी थियो, हामीसँग काम गर्ने मेन पावर थियो। हामीले सुदूरपश्चिमको अराउन्ड चारवटा जिल्लामा चाहिँ हामी एग्रिकल्चर एक्सटेन्सनमा काम गर्छौँ थ्रु आउट the year भनेर हामीले फन्डको लागि अपिल गरेको थियौँ। अनि त्यो गरिसकेर हाम्रो लगभग सबै हुन्थ्यो। अन्तिममा एउटा उनीहरूको क्राइटेरियामा चाहिँ यो सामाजिक सुरक्षा समथिङ नम्बर भन्ने एउटा केही हुँदो रहेछ नेपालमा, ठ्याक्क मैले त्यो संस्था नाम बिर्सेँ, हो त्यसमा दर्ता गर्नुपर्ने रहेछ संस्था, जुन चाहिँ अब हाम्रो त कम्पनी भयो, त्यो चाहिँ नन प्रफिटेबल अर्गनाइजेसनलाई मात्रै दर्ता गर्न मिल्दो रहेछ त्यसरी। अब आफू नयाँ नन प्रोफेसनल नन निकालेर दर्ता गरियो भने पनि फेरि एक्सपिरियन्स पुगेन, अनि अलिकति गाह्रो भयो। अनि त्यहीँ गएर कुरा गर्दाखेरि होइन यो यसो क्राइटेरिया मात्रै आएको, यसले धेरै जज हुँदैन, नगर्दा हुन्छ भनेर त्यस्तै त्यस्तै कुरा भने सुरुमा अब फर्स्ट फेजहरू सबै पार गरियो, फाइनलमा ल आउँछ फन्डिङ आउँछ भनेर ढुक्कले बसेको थियौँ। भरे अन्तिममा हामीलाई त्यो अनफर्चुनेटली भन्ने मेसेज देखियो क्या। त्यो दिन जस्तो त्यो रिजेक्सन आउँदै गर्दाखेरि अब कस्तो भने हामीले गुड कजको लागि गरेको थियौँ, हामीले त्यो काम यसै पनि गरिरहन्थ्यौँ, हामी त्यो अरू प्रोजेक्टको लागि जान्थ्यौँ तर गएर हामी त्यो काम पनि गर्थ्यौँ क्या सँगसँगै, किनभने हामीलाई त इन्सपायर गर्नु छ एग्रिकल्चरमा, अनि हामी गर्थ्यौँ। तर अब त्यही चिजको लागि फन्डिङ पायौँ भने हामी झन् कस्तो राम्रो तरिकाले गर्न सक्थ्यौँ होला मजाले भन्ने एउटा हाम्रो प्रपर प्लानिङ थियो। तर अन्तिममा त्यसको अनफर्चुनेटली देख्दै गर्दाखेरि चाहिँ आफैले आफूलाई धेरै धेरै समय नै हामी डिस्टर्ब भएको थियौँ क्या, पुरै टिमै एकदमै नमजा लागेको थियो त्यति बेला। अनि हो त्यो सम्झिँदा चाहिँ मलाई एकदम हामी केही गर्न नसकिएला कि जस्तो भएको थियो क्या त्यो बेला, धेरै आत्तिएको थिएँ म। अनि पछि अब त्यसले गर्दाखेरि मैले ठुलो सिकेको भनेको चाहिँ अलिक पछिदेखि चाहिँ अब हामीले भनौँ न कम्पनी सुरु गर्न आँटेको फर्स्ट इयर भइसक्दाखेरि at the end of one इयरै हामीले 50 लाखको फन्डिङ पाउन आँट्दै थियौँ भनेपछि त त्यो त ठुलै कुरा थियो त्यो बेलाको लागि। अनि त्यति पाउनलाई अब त्यसरी रिजेक्ट हुँदाखेरि पछि चाहिँ हामीलाई के रियलाइज भयो भने अब कुनै पनि रिजेक्सनले खासै फरक पर्छ जस्तो लाग्न छोड्यो। ठ्याक्क त्यो चाहिँ क्यानाडामा आएपछि भयो क्या। अब त्यो क्यानाडामा अब सुरु सुरुमा आउँदाखेरि सबैतिर जबहरू एप्लाई गरियो नि, कति ठाउँबाट रिजेक्सनहरू आउँथ्यो, यस्तै त यो यस्तो रिजेक्सनले के फरक पर्छ र जस्तो हुन थाल्यो क्या। त्यो कुनै पनि रिजेक्सनले त्यस्तो त्यो नराम्रो नराम्रै हुन दिएन क्या। त्यो चाहिँ सिकायो, त्यसले रिजेक्सनले आत्तिनु हुँदैन भन्ने चाहिँ सिकायो।
Yes, that's great. है, यस्तै you cannot connect dots looking future रे क्या। स्टिभेन, I think स्टिभनले भनेको थियो यसलाई, you have to connect the dots moving looking at backward क्या, होइन? ब्याकवर्डबाट बिस्तारै कनेक्ट हुन्छ नि त। यो लेसनले हजुरलाई अब भनौँ न, अब यहाँ पनि त फन्डिङकै कुरा हुन्छ, होइन? मेबी हजुरले गर्दाखेरि ए त्यो कुरा चाहिँ चेकलिस्ट हामीले बिर्सेको थियौँ त्यति बेला, why not अब यति बेला चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ, होइन? सो भविष्यमा तपाईँले त्यो गर्नु भइहाल्छ। सो ग्रेट, होइन? अब मेरो सेक्सनमा चाहिँ म चाहिँ जहिले पनि न्यु कमरमा धेरै फोकस हुन मन लाग्छ क्या। न्यु कमर स्टुडेन्ट्स अनि या पिआरए लिएर आउने जो नयाँ हुन्छ नि, 1 to 2 years त्यो नेभिगेट गर्ने, किनभने we त्यो इस्टर्न वर्ल्डबाट वेस्टर्न होइन, वलाउँदाखेरि त्यो जस्ट कल्चरदेखि लिएर धेरै कुराहरू, कल्चर सक हुन्छ, डिफ्रेन्ट माइन्डसेटहरू, मल्टिकल्चर होइन, धेरै कुरा हुन्छ होइन। सो एउटा इन्सिडेन्ट चाहिँ म हजुरलाई भनिहाल्छु होइन।
हजुर।
मेरो नेक्स्ट क्वेसन चाहिँ हजुरलाई त्यही नै हो क्या, like reality versus expectation versus reality hit जब हुन्छ नि, म त्यस्तो चाहिँ हजुरले देखेको एक दुईवटा कुराहरू सेयर गर्नु होला। म चाहिँ मेरो के भन्छु भने म यहाँ आएँ होइन, अनि मलाई चाहिँ यस्तरी सेक्युरिटी होइन, सेक्युरिटी जब चाहिँ बबाल, यो तैँले सेक्युरिटी जबको लाइसेन्स पार गर, तँलाई त घरमा आएर लिन आउँछ भन्नेसम्म पनि त्यसरी चाहिँ हामीलाई गरेको थियो।
हजुर।
अनि मैले लिएँ, कोही पनि आएन होइन। त्यो एउटा मेरो एकदम एकदम इक्जाम्पल रह्यो होइन। हजुरले चाहिँ त्यस्तो एक दुईवटा मिथहरू, त्यो रियालिटीहरू के छ हजुरको साइडबाट इन्टरनेसनल स्टुडेन्ट स्पेसलीलाई?
मैले ठ्याक्क तपाईँले भनिहाल्नुभयो, एउटा त त्यही भयो, सेक्युरिटी त एकदम सबैले भन्ने भयो होइन। सेक्युरिटीको अझ लाइसेन्सहरू लिनुपर्छ, के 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 गर्नुपर्छ, जब त जति छन् बजारमा भन्ने एउटा भयो। अनि अरू यो हाम्रो फुड ह्यान्डलिङ समथिङ केही पनि केहीकोमा पनि मैले यस्तै सुने।
स्मार्ट जब, स्मार्ट जब।
स्मार्ट सपको लागि हुने बित्तिकै त्यो रेस्टुरेन्टले अटोमेटिक लिन्छ भन्ने पनि एउटा मिथ थियो। त्यो केही साथीहरूले त लिए पनि, तर धन्न मैले उनीहरूको अब्जर्भ गर्न पाएँ र उनीहरूले नपाएपछि अह पाउने फिक्स भयो भने बरु लिने, नत्र नलिने भन्ने जस्तो भयो एउटा। अनि यी कुराहरूमा भयो। अनि अर्को मेन भनेको एउटा एक्सपेक्टेसन चाहिँ कस्तो थियो भने क्यानाडामा पुगिसक्दाखेरि जबहरू त जति पाइन्छ भन्ने पनि थियो कुराहरू होइन। अझ फ्याक्ट्रीहरू त अझ वाटरलूहरू भनेको क्याम्ब्रिज एरियाहरू भनेको त फ्याक्ट्री एकदम धेरै भएको एरियाहरू भन्थे। अब त्यहाँ पुगिसक्दा जब पाइहालिन्छ भन्थे, ठ्याक्क आइयो अब त्यस्तै रहेछ जब त कहाँ पाउने हो, केही केही त्यो पनि एउटा जस धेरै हल्ला गरेर भनेर ए पाइहालिन्छ भन्ने जस्तो भएको थियो, आइपुग्दाखेरि फिल भयो। अनि अर्को अझ सम्झिँदाखेरि ग्रेजुएट भइसकेपछि होइन, अब पढेको होइन त्यहाँनिर कोइन्स्टोवा कलेजहरू, अब नेपालमा त के भन्छन् कन्सल्टेन्सीहरू त है, पोस्ट ग्रेजुएसन पढ्नु न तपाईँ, ओन्टारियोमा मास्टर्स गऱ्यो भन्दा ठुलो हुन्छ पोस्ट ग्रेजुएसन भनिदिन्छन् होइन। अब होला त, अब आफूलाई त अलिकति इन्ट्रेस्ट पनि थियो र पनि ल ठिकै छ भनेर आइयो। अब कतिजना त त्यही पोस्ट ग्रेजुएसन त क्यानाडाको इन्ट्रीको लागि भनेर मात्रै पनि लिएका हुन्छन् होइन, क्यानाडा छिर्ने जस्तो सुकै कोर्स होस् जेसुकै होस् पछि आफ्नै तरिकाले गरौँला भनेर पनि लिनुभएको हुन्छ। अब आएर त्यो पढिसक्दाखेरि के पढेँ भन्ने आफैलाई पत्तो नपाउने कोर्सहरू पनि हुँदो रहेछन् क्या। अब त्यो भइसकेपछि त्यसपछि काम के गर्ने त नि, अब केही मार्केटमा केही छैन, काम रिलेटेड केही छैन, बुझ्ने केही छैन। त्यो नेपालबाट कति थोकको पाठ पठाएर पढाएको हुन्छन् क्या उनीहरूले होइन, यहाँ आइपुग्दाखेरि अन्तिममा केही पनि छैन क्या। एकदम धेरै छ यो त।
है, त्यो त कुराहरू साध्य नै छैन, धेरै कुराहरू छ। तर म चाहिँ के भन्छु भने अभियसली अब यहाँ आएपछि त्यो एक्सपिरियन्स गर्नु पनि रमाइलो हो कि होइन। त्यो म तपाईँको के भन्छ भने अझ स्टुडेन्टमा आउनु भनेकै त्यो ओपननेस भएर होइन, ल जे हुन्छ गरिन्छ भन्ने हिसाबमा आयो भने चाहिँ अझ सजिलो हुँदो रहेछ क्या। नत्र होइन म यो गर्छु वस्तु एकदम मलाई आउँदाखेरि एउटा साथीले भनेको थियो क्या, एकदम एक्सपेक्ट लो गरेर आइज, केही पनि नराखेको एक्सपेक्टेसन भन्थ्यो। I think त्यो पनि राम्रो मेरो लागि लेसन भयो क्या, because मैले सोचेर आएको थिएन त, ओहो यो पनि हुन्छ त्यो पनि हुन्छ होइन, सिक्ने कुरा हो। सो त्यसरी हुन्छ होइन। अब ब्रदरलाई चाहिँ भन्नुपर्दा होइन, अब ब्रदरको स्टुडेन्ट लाइफलाई चाहिँ यदि यसरी त्यो हेर्ने हो भने ब्रदरको बिगेस्ट टेक अवे के हुनसक्छ त्यो फ्युचर अब आउने या लाइक अहिले स्टुडेन्ट हुनेहरूलाई चाहिँ के त्यस्तो टेक अवे केही छ हजुरको?
अहिले अब नयाँ आउने स्टुडेन्टहरूलाई अब म के भन्छु भने आफ्नो गोल चाहिँ सेट गर्नु क्या। जस्तो आफू अहिले पढ्दैछ भने पनि ग्रेजुएट भइसकेपछि म यो यति चाहिँ एटलिस्ट यतातिर चाहिँ जानुपर्छ होइन, आफ्नो आल्मुनीहरू खोज्ने बरु होइन, अनि कनेक्ट गरिराख्ने। अनि बेस्ट भनेको लिङ्कडिनमा जाने। लिङ्कडिन चाहिँ एकदम राम्रो टुल हो, ताकि त्यहाँनिर जति पनि मान्छे भेटिन्छन् सबै प्रोफेसनल मान्छे भेटिन्छन्। जाने, लिङ्कडिन चलाउन सिक्ने सबभन्दा सुरुमा, किनभने लिङ्कडिनमा आफूलाई जति अपडेट गरायोस् रिक्रुटरहरूले पनि मेन हेर्ने भनेको लिङ्कडिनमा पनि हो एउटा होइन। त्यहाँ जाने, हेर्ने, अनि आफ्नो आल्मुनीहरूसँग चिनेर आफ्नो रिलेटेड फिल्डमा इन्ट्रेस्टमा भएको मान्छेहरूसँग काम गरेर कनेक्ट गर्ने। अब स्टुडेन्टहरूलाई एउटा मैले के देख्छु प्रब्लम भने एउटा सर्भाइभल जब भइसकेपछि चाहिँ अब त्योभन्दा बेटर सर्भाइभल जबमा नखोज्ने क्या। सर त्योभन्दा बेटर त अब आफ्नो प्रोफेसनल जब खोज्नतिर जाने नि होइन त। कि मैले कस्तो देख्छु भने कोही मान्छे अब 17-18 डलरमा एउटा रेस्टुरेन्टमा काम गरिरहेको छन् भने अब 22 डलरको फ्याक्ट्री खोज्दै हिँडिरहेको छन् क्या फेरि। त्योभन्दा त बरु 20 डलरको आफ्नो प्रोफेसनल एउटा काम खोजियो भने पनि लङ रनमा त त्यो राम्रो हुन्छ नि त। एउटा सर्भाइभल जब छ भने दोस्रो सर्भाइभल जबको लागि कहिले पनि नकुद्नु भन्छु म चाहिँ है। मेरो एक्सपिरियन्स अनुसार पनि त्यस्तै छ। म आफू पनि कहिले कुदिनँ। एउटा भइसकेपछि त्यसपछि त मैले फिल्ड जबै खोज्न गएको थिएँ र मैले पाएँ पनि। अनि अर्को कुरा के हो भने गएर कोही मान्छेसँग रिच आउट गर्न चाहिँ हेजिटेट नगर्ने क्या। किनभने आफूले गएर सोध्न सकिएन, बुझ्न सकिएन भने अब कसैले आएर खोज्दै त कसैले कोही आउनेवाला छैन यहाँ। आफू जहिले पनि जाने, भेट्ने, रिच गर्ने, त्यति नगरी पाइँदैन केही पनि। जहिले पनि आफूलाई यो गर्छु भन्ने सोचेपछि चाहिँ सबै पाथवे नै आफूले त्यतैतिर लाने क्या आफूलाई, होइन? जस्तो मैले यो फिल्डमा कुनै एउटा आइटीको मान्छे छ भने IT related पर्सनहरूसँग कन्सल्ट गर्ने, होइन? अनि त्यहीँ गएर अब आइटीमा कस्ता कस्ता कम्पनी छ नजिकको भन्ने, उनीहरूमा के के काम गर्दैछन् हेर्ने, अनि आफ्नो प्रोफाइल त्यस्तो छ कि छैन हेर्ने, बनाउन सकिन्छ भने त्यही अनुसारको प्रोफाइल तयार गर्ने, जस एउटा पाथ चाहिँ बनाउनु पऱ्यो क्या ठ्याक्क, अनि त्यही अनुसार जाँदै गर्नु पऱ्यो क्या।
एक्ज्याक्टली, एकदम राम्रो हो एकदम, होइन? अब फोकस त हुनैपर्छ। अब अहिले चाहिँ फोकस भएन भने चाहिँ मेबी रिसर्च गरेर फोकस हुनु चाहिँ एकदम बेस्ट हो। रिसर्च तपाईँले भन्नुभयो, होइन? अनि एउटा पाथ चाहिँ लिएन भने चाहिँ I think धेरै नै डेभिएट भइन्छ कि। यो अब 2-3 वर्ष गएको त हेर्नु न, अब हामी 3-4 वर्ष हुन लाग्यो, होइन? डेभिएट भएको थाहै हुँदैन क्या। हामी लक्किली एउटा पाथ चाहिँ लिएछौँ, त्यो चाहिँ हाम्रो फिल्डतिरै भयो। नभए त कतिजनाहरू त होइन लेफ्ट राइट कता तल माथि पुग्छ नि। सो ब्रदरले भनेको एकदम समरीमा चाहिँ त्यही हो, होइन? सो स्टुडेन्टहरूलाई त्यही नै हो। So let's go to the last round. यो चाहिँ ऱ्यापिड फायर हो, होइन ब्रदर? वान टू थ्री वर्डमा भन्दा बेस्ट होला, होइन? सो रेडी हुनुहुन्छ त ऱ्यापिड फायरलाई?
Okay, yeah.
Right. One book or podcast that changed your perspective?
I'll go with book, The Alchemist.
Alchemist, मैले हजुरको त्योमा पनि देखाएको थिएँ, I think blog, I don't know, blog post something, एकदम पुरानो रहेछ, त्यहाँ the alchemist लेख्नुभएको थियो, होइन? That's great. What's the most underrated skill every engineer should master?
Okay, so सफ्टवेयरको skill कुरा गर्दै गर्दाखेरि you must learn MS Excel because त्यो कहिले पनि पढेर जानेर सकिँदैन। एन्ड नेक्स्ट थिङ, म्यानेजमेन्टको स्किल पनि थोरै सिक्दा इन्जिनियरलाई राम्रै हुन्छ।
इन्टरसेक्सन हुन्छ नि त, होइन? That's great. One dream project you would love to work on?
Integrated farming system.
नेपालतिरै होला, होइन?
या, नेपालमा पनि अनि विदेशमा पनि भनौँ न।
राइट, ठिक छ। One moment in Canada that make you feel, "Yes, I belong here"?
When I completed my construction management and then I came for biological engineering.
त्यो बिचको।
हो, त्यो बिचको।
If you could spend a day with a global change maker, okay, dead or alive, anyone, who would that be and why?
I think I'll go with Nelson Mandela. किनभने नेल्सन मण्डेला चाहिँ मैले धेरै रेस्पेक्ट गर्ने मान्छेहरू मध्येको एक पर्छन्। अनि नेल्सन मण्डेलाको मलाई सबभन्दा मनपर्ने कुरा भनेको "Struggle until you get it", होइन? जसरी फ्रिडमको लागि उनी लडे, अन्तिमसम्म लडे, होइन, सकेसम्म जसरी पनि फ्रिडम छोड्छु, त्यो जुन एउटा एक किसिमको गर्छु भनेपछिको डिटर्मिनेसन छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ। So I'll go with Nelson Mandela.
Great choice, great choice. Right, so त्यति नै थियो एउटा ऱ्यापिड फायर राउन्ड। यो क्वेसन चाहिँ, लास्ट क्वेसन चाहिँ, होइन, ब्रदरलाई यो क्वेसनको चाहिँ मैले 14वटा एपिसोडमा 14वटा गेस्टलाई सोधिसकेँ, none of them have given the same answer है। So be aware. The question is, what is life for you?
Life for me is satisfaction. If you are satisfied, your life is good. If you are not satisfied, it's over.
Satisfaction at the end.
Yeah.
त्यो सेटिस्फ्याक्सनको केही मेजरहरू हाल्नुपर्छ, like yardstick something, milestone, like त्यसलाई कसरी क्वान्टिफाई गर्ने त?
म चाहिँ कसरी लिन्छु त्यो कुरालाई भने anything that makes you happy, जस्तो जे काम गर्दा तपाईँलाई सेटिस्फाइड हुनुपर्छ। अब जस्तो पैसै धेरै कमाउनु परेन। कसैलाई कसैलाई धेरै पैसा कमाएर सेटिस्फ्याक्सन मिल्न सक्छ, कसैलाई होइन। अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेको पर्सपेक्टिभ हुनसक्छ। तर जे चिज गर्दा तपाईँले आफूले आफूलाई कम्प्लिट फिल गर्नुहुन्छ, आफू खुसी हुनुहुन्छ, होइन, हो, yes, this is the thing I want to do भनेर जब आफूलाई आनन्द फिल हुन्छ, बल्ल तपाईँको लाइफ चाहिँ साक्षात भयो, पुरा भयो जस्तो मलाई फिल हुन्छ।
That's great है, ग्रेट रुपेशजी। हाम्रो एक्चुली लास्ट क्वेसन पनि सकिसकेको छ र हामी चाहिँ लगभग लगभग एन्ड पनि आइसकेका छौँ, होइन? सो मैले नसोधेको र हजुरलाई चाहिँ भन्न मन लागेको कुराहरू केही छ भने प्लिज भनिदिनुहोस् न।
के त्यस्तो स्पेसिफिक भन्ने कुरा त केही छैन, तर अलिकति केही थप्दै गर्दाखेरि एउटा इन्टरनेसनल स्टुडेन्टहरूलाई नै जोडेँ मैले चाहिँ, होइन। अब इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ अब स्ट्रगल म के भन्न चाहन्छु भने स्ट्रगल छ सधैँ, स्ट्रगल सबैले गर्नु परेको थियो, रिगार्डलेस अफ your background. तपाईँको ब्याकग्राउन्ड चाहे जेसुकै होस्, तपाईँले नेपालमा जेसुकै गर्नुभएको होस्, जतिसुकै काम गर्नुभएको, यहाँ एकचोटि इन्टरनेसनल स्टुडेन्ट भएर आइसकेपछि क्यानाडाको सिस्टमै यस्तो छ कि तपाईँ स्ट्रगलको जिरो लेभलमै पुग्नुभयो, होइन। त्यो जिरो लेभलमा पुग्दै गर्दाखेरि पनि एउटा कुरा के चाहिँ विचार गर्नुपर्छ भने तपाईँहरूलाई पहिलेको तपाईँको एक्सपिरियन्स छ भने त्यसले काहीँ न काहीँ चाहिँ तपाईँलाई सपोर्ट गरिरहेको हुन्छ क्या। त्यही भएर आफ्नो एउटा लक्ष्य राख्नुहोस्, होइन, अनि निरन्तरता दिइरहनुहोस्। के के सोचका साथ क्यानाडा आएको त्यसलाई बुझ्नुहोस् सधैँ, त्यसलाई नबिर्सिनुहोस् and go for it. Yeah, that's it.
Oh, thanks. That's a great takeaway as well. So हाम्रो यो पोडकास्टको एन्ड पनि भइसकेको छ। म हजुरको लिङ्कडिन पनि हालिदिन्छु। I'm sure अरूहरूले पनि तपाईँसँग कनेक्ट गर्नुहुन्छ लिङ्कडिनमा। प्रोफेसनली हजुरहरूले एक्टिभ पनि हुनुहुन्छ लिङ्कडिनमा, होइन? रिसर्चहरू पब्लिस गरेर आउनुहुन्छ। अल्दो मैले केही बुझ्दिनँ, तर पनि म देखिरहन्छु हजुरले चाहिँ कन्फरेन्सहरू गरेर हुन्छ। One other candidate, PhD candidate, I think PhD doctor हुनुभयो कि भएन, हाम्रो उता ओटावाको हुनुहुन्छ नि, मनिष जङ, उहाँको पनि, उहाँ पनि लाइक साइन्टिस्ट हुन लागिराख्नु भएको छ के अरे, होइन? सो त्यो रिसर्चहरूको अर्कै अर्कै दुनियाँ हुँदो रहेछ क्या। म चाहिँ अलिकति कम्पनी यता बिजनेसतिर हुन्छु भने हजुरको चाहिँ दुनियाँ मलाई एकदम डिफ्रेन्ट लाग्छ र अभियसली भेरी इन्ट्रेस्टिङ है त्यो इनसाइट जाँदाखेरि। So thank you so much. हजुरलाई मैले भनौँ न, तपाईँलाई मैले एकचोटि रिच आउट गरेको थिएँ अनि त्यहाँबाट हाम्रो कन्भर्सेसन स्टार्ट भयो। त्यो रिच आउट गर्नु चाहिँ सबभन्दा ठुलो पोइन्ट जस्तो लाग्छ, होइन? So do reach out to him and एकदम फ्रेङ्क हुनुहुन्छ उहाँले, जति गाइडेन्स दिनुभएको छ इन्टरनेसनल स्टुडेन्टलाई, एकदम म चाहिँ एकदम रेस्पेक्ट गर्छु त्यसलाई, होइन? अनि अब युनिभर्सिटीमा कसरी जाने, त्यस्तो केही क्वेसन, मास्टरहरूमा कसरी सर्च गर्नुभयो तपाईँले, होइन? यस्तो कुरा छ भने डेफिनेटली रुपेशसँग टच हुनुहोला लिङ्कडिनमा। र यति भन्दै हामी नेक्स्ट एपिसोडलाई पनि आउँदैछ, एपिसोड 16 पनि आउँदैछ। Stay tuned. Thank you so much रुपेशजी, have a great day and bye bye.
Thank you, thank you so much.